पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रुपन्देही जिल्लाको मर्चवारी गाउँपालिकामा आइपुगेका छौँ र मर्चवारी गाउँपालिकाका प्रमुख गया प्रसाद बरैजीसँग आज हामीले सीमा क्षेत्रमा रहेका जनताहरूका समस्याको बारेमा हामी कुराकानी गर्नेछौँ। र मर्चवारी गाउँपालिकालाई पूर्वतिर पनि भारतले छोएको छ भने दक्षिणतिर पनि भारतले छोएको छ। यस्तो अवस्थामा सीमावर्ती क्षेत्रका जनताका समस्यालाई कसरी उहाँले प्रस्तुत गरिरहनु भएको छ अथवा समस्यालाई कसरी उठान गरिरहनु भएको छ, वर्तमानमा बाल्य नेतृत्वको सरकारले जुन तरिकाले 100 रुपियाँ भन्दा बढीको करमा भन्सार शुल्क लगाएको छ, यसले सीमावर्ती क्षेत्रका जनता प्रभावित भइरहेको अवस्थामा अथवा चाहिँ दुःख पीडामा रहिरहेको अवस्थामा आज हामीले गया प्रसाद बरैज्यूसँग विशेष कुराकानी यसै सन्दर्भमा गर्नेछौँ। स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद सर।
हजुर, अब तपाईका जनताहरूले दुःख पाइराखेका छन्। अब सीमावर्ती ठ्याक्क खोला तर्ने बित्तिकै भारत आइहाल्छ, उत्तर प्रदेश राज्य, र त्यहाँबाट सामान ल्याउँदाखेरि अब चाहिँ प्रहरीले दुःख दिन थाल्यो अथवा चाहिँ भन्सार गर्नुपर्छ भनेर कडाइ गर्न थाल्यो। अब यस्तो अवस्थामा के भन्नुहुन्छ? अब यस्तो अवस्थामा जुन तरिकाले यहाँका जनताहरूले घन्टीमा भोट हाले, एउटा बाल्य नेतृत्वको सरकारलाई जिताए, युवालाई जिताए, देशमा अब परिवर्तन हुन्छ, सीमावर्ती क्षेत्रका जनताले झन सुख सुविधा पाउँछन्, मलका समस्या समाधान हुन्छ, बिउका समस्या समाधान हुन्छ। अब यस्तो अवस्थामा झन बढी दुःख पाए, अब के वास्तवमा बालेन सरकार सफल भएको मान्न सकिन्छ अथवा चाहिँ बालेन सरकारले झन चाहिँ उहाँहरूको पीडामा झन चाहिँ एउटा नुन छर्किने काम गरेको छ?
तर मलाई लाग्छ यो खास भनेको बालेन सरकारको नीति जुन अहिले नीति लागेछ त्यसमा सबभन्दा बढी मार्का भनेको हाम्रो मधेसी समुदाय छन्, किन इन्डियाको बार्डरसित जोडिएको सम्पूर्ण हाम्रा मधेसी समुदाय नै छन्। र खास भनेको मेरो मात्र होइन, यो सम्पूर्ण जनताको पीडा मैले यो मिडिया मार्फत भनिराखेको छु। आज इन्डिया जाँदाखेरि कुनै पनि मान्छे त्यहाँ 100 रुपियाँको सामान किन जान्छन् किन्न? त्यहाँ गएपछि कसैले 10 किलो चिनी लाउनु छ भने त्यसको भन्सारको लागि हामी 40 किलोमिटर सोनौली नाका हुँदै भैरवादेखि आउनुपर्छ। अब त्यसको लागि यदि सानो भन्सार यहाँ राखिदियो भने हामीलाई पनि सजिलो। अब यहाँ त मैले यो शादी बिहाको मौसममा मैले दिनदिनै चौकी थानामा फोन गर्नुपर्छ, सर उहाँलाई अलिकता हेरिदिनु, उहाँको घरमा बिहा छ। अहिले मैले 2-3 जनाको मैले आफै हेरेँ, एकजनाको घरमा बिहा रहेछ, उसले बेचारा दहेजोमा पाएको सामान सुनौलीबाट भन्सार कटाएर लाउनु पर्यो। यो त पीडा हो नि, किनभने अब यस्तो समस्या भइदियो भने कुनै मान्छेले पनि इन्डियामा बिहा गर्दैनन्, यस्तो अवस्था आइरहेको।
पीडा हो। तर अब
तर पनि मैले के हेरिराखेको छु, किसानको पीडा, किसानले त बेचारा भोगिराखेका छन्, तर तस्करहरू राम्रोसित सामान लगाइराखेका छन्, त्यो थाहा भएन कसरी आइराखेको छ।
कसरी आज राति पनि बोकेछन्, दिउँसो पनि बोकेछन्, हुँदा हुँदा प्रहरीले लाइन पनि देखाइदिन्छ होइन?
हो त्यही त, त्यो त मैले कसैलाई कसैको नाममा त मैले लिए छैन, तर पनि मैले हेरिराखेको छु दिनका दिन कसैले 100 लिटर डिजल पेट्रोल लिएर आइराखेका छन्, कसैले ठुलै कपडाहरू पनि लिएर आइराखेका छन्, तर तस्करको चाहिँ काम भइराखेछ, तर किसानको पीडा त्यस्तै छ। अहिलेको अवस्थामा मैले हेरेँ, अब लगभग लगभग 15 दिन मात्र बाँकी छ हाम्रो किसानको लागि बिउ छिर्ने बेला भइसक्यो। अहिलेसम्म नेपालमा कुनै गाउँपालिकामा त बिउ आएको छैन, मलको पनि त्यही समस्या छ। अनि अब बिउ लिनको लागि इन्डिया जाँदाखेरि 1 केजी बिउको म्याक्सिमम 280 भन्दा कम पर्दैन। अब किसान के गर्छ, 1 केजी बिउ लिन त इन्डिया जाँदैन, अब उसलाई 20 केजी चाहियो भने पुलिसले समातिदिन्छ। यदि रोक्न छ भने सबभन्दा पहिला त मल, खाद र बिउको व्यवस्था नेपालमा नै गर्नु पर्यो।
अर्कोतिर तस्करलाई पनि रोक्नु पर्यो। नेपालको संविधानले त तस्करलाई छुट त दिएको छैन। तस्करलाई कडाइ गर्नुहोस्, सर्वसाधारणलाई छुट गर्नुहोस्, त्यो नै एउटा न्यायोचित प्रक्रिया मानिन्छ, त्यो नै एउटा राज्यको चाहिँ लचकतापन देखिन्छ त्यसो गर्दाखेरि। के कसो अध्यक्षज्यू?
मैले त्यही भने, जस्तै तस्करहरूलाई कहीँ न कहीँ पुलिसको संरक्षण प्राप्त छ, किन तिनीहरू जुन ठाउँबाट आइराखेका छन् त्यहाँ कहिले पनि पुलिस भेट्दैनन्। अब सेटिङ हो कि त्यो थाहा भएन, तर तस्करको मैले आजसम्म यहाँ हेरेन कसैको सामान रोकिएछ भने। तर सबभन्दा बढी पीडा भनेको हाम्रो किसान दाइ भाइहरूको छ, किन किसान बेचारा चोरी गर्न जान्दै जान्दैनन्, सिधा बाटो आउँछन्, पुलिसले समात्दै चाहेन त माथिबाट आदेश छ 100 रुपैयाँभन्दा बढी सामान लाउन पाइँदैन। सबभन्दा पीडा भनेको किसानलाई नै छ।
अब मलाई यो बताउनुहोस् कि अब यसको दीर्घकालीन समाधानको लागि एउटा त छोटी भन्सार राख्नै पर्ने अवस्था देखिन्छ, अर्कोतिर प्रहरी प्रशासनलाई पनि अलिकति राज्यका जो संयन्त्रका जो प्रमुखहरू छन् तिनले चाहिँ निगरानी बढाउनु पर्ने देखियो कि वास्तवमा उनीहरूले चाहिँ अब जुन तरिकाले बोर्डर एरिया आउँछन् निकै नै अब चाकरी चाप्लुसी कता कता हाकिमलाई होइन अब पैसा खुवाएर बोर्डर एरियातिर आउँछन् कमाउने, त्यसको अन्त्य हुनु पर्यो। यी दुईटा कुरा यदि भयो भने अलिकति देश समृद्धि हुन्छ अनि चाहिँ किसानलाई आफ्नै देशमा चाहिँ उत्पादन गरेर त्यो प्रोत्साहन मिल्छ। यस विषयमा के भन्नुहुन्छ?
अहिले खास भनेको मेरोमा एउटा गाउँपालिका अध्यक्ष भएको नाताले कसैले पनि यो भन्दैन तस्करी गराउनुहोस्, तर सानातिना किसानलाई त आफ्नो घरायसी प्रयोजनको सामान लिएर आइराखेछन् भने त 1000 किन नहोस्, उसलाई बिचरालाई त आउन दिनु पर्यो। यदि त्यो पनि भएन भने कम्तीमा वैकल्पिक व्यवस्था भनेको छोटी भन्सार त्यो राखिदिनु। मैले यो कुरा आफै सिडिओ साहबको एउटा हाम्रो बैठक थियो, त्यो बैठक मैले पटक पटक 2-3 चोटि मैले कुरा उठाइसकेँ। किनभने अहिलेको अवस्थामा अब इन्डियाको कुनै पनि नातावाता हाम्रो नेपालतिर आउँछन् भने इन्डियन मोटरसाइकल लिएर आउँछन्। अब यता पुलिसले समात दियो भने त्यसको बेचाराको 1-2 लाखको गाडी त गयो। एकजनाको त्यस्तो भइदियो भने त मान्छे नेपालमा कहिले पनि आउँदैन आफ्नो नातावातामा।
तर सीमावर्ती क्षेत्रका अब जो जनता छन् जसको रोटी बेटी भारतसँग राम्रो सम्बन्ध छ, हरेक कुरामा भारत गएर तिनीहरूले भारतीय मोटरसाइकल प्रयोग गरेछन्। अब एकातिर सरकारले भन्छ भारतीय मोटरसाइकलको भन्सार गरेर मात्र राख्न भन्छ। अब यस्तो अवस्थामा त्यो सीमावर्ती क्षेत्रका जनताहरू जो दिनदिनै दिनमा 10 चोटि भारत गइरहनुपर्छ, तिनलाई पीडा भएको छ कि छैन?
थुप्रै पीडा छ, मैले त आफै भोगिराखेको छु, अरूको त कुरै छोडिदिनु। मैले पटक पटक यहाँ हाम्रो मर्चवारी गाउँपालिकामा जति प्रहरी चौकीहरू छन्, सशस्त्रका क्याम्पहरू छन्, मैले सम्पूर्ण इन्सपेक्टर साहब र एसआई साहबलाई मैले पटक पटक भनिराखेको छु। त उताको कुनै पनि मान्छे मोटरसाइकलबाट आइराखेका छन् भने उहाँको कागज चेक गर्नुहोस्, लाइसेन्स चेक गर्नु, अनि चेक गरिसकेपछि जस्तै इन्डियामा पनि हाम्रो छ नि चुनौली बार्डरदेखि नौतनवासम्म त्यहाँ त फ्री आउन जान दिन्छन्, त्यस्तै एउटा सिस्टम बनाइदिनु। कम्तीमा त्यहाँको नाताबाता ऊ मान्छे कहाँ जान्छ, त्यसको नाताबाता छ भने त्यहाँबाट त्यहाँसम्म आउनुको लागि उसलाई त सुविधा पाइयो नि। अब त्यस्तो भएन भने त नेपालको जुन रोटीबेटीको सम्बन्ध छ त्यो बिग्न थाल्छ। र एउटा अब यो नेपालबाट पनि इन्डियामा अब जस्तै हाम्रो त मैले भने एकदम बार्डर भनेको मुस्किलले 1 किलोमिटर पनि छैन जुन बार्डर एरियाका हाम्रा जनताहरू छन्। अब त्यहाँ बजार गर्नुको लागि उहाँसँग यदि भैरवा जान छ भने भाडा मात्रै 200 रुपियाँ लाग्छ। अब उसले 200 रुपियाँ भाडा तिरेर भैरवा जानु पर्यो कि त इन्डिया जाँदाखेरि 1 किलोमिटर मुस्किलले बजार पर्छ। अब बेचारा सबभन्दा सजिलो भनेको बाटो त त्यही रोज्छ सजिलोवाला।
सजिलो
अब यहाँको जुन बालन सरकारको नीति आयो, सबभन्दा पीडा भनेको त हाम्रो मधेसी समुदायका छन् जुन बार्डरमा बसेका छन्।
त्यसैले अहिले त तपाईँको यही मैले मर्चवारी साथको कञ्चनपुर गाउँमा समाचार अहिले जनताले घन्टीमा भोट हालेर पछुतो मानिराखेका छन् कि अबको हामीले जुन बालन सरकारले एउटा मधेसीको छोरा देशको प्रधानमन्त्री बन्दैछ, देश समृद्धितिर जान्छ, मधेसी समुदाय झन् सुखी सम्पन्नशील बन्छ, आफ्नै देशमा चाहिँ विभिन्न चाहिँ मलका कारखाना उत्पादन गरेर हामीलाई आत्मनिर्भर बनाउला भनेको झन् हामीले बढी दुःख पायौँ। जस्ता क्रियाकलाप गरिरहँदाखेरि के आउने दिनमा अब चाहिँ एउटा तपाईँ गाउँपालिका अध्यक्ष हुनुहुन्छ, बालन सरकारलाई मधेसमा अबको दिनमा चुनाव जित्नलाई ठुलो चुनौती सिर्जना छ अथवा चाहिँ यो केही समयको लागि एउटा अल्पकालीन चाहिँ हावा मात्रै हो, त्यसपछि ठिक भइहाल्छ?
खास भनेको सरकारको नीति जुन हुन्छ त भोट माग्ने तरिका बेग्लै हुन्छ, काम गर्ने तरिका बेग्लै हुन्छ। बालन सरकारलाई अहिले यो 2/3 सरकार हो, नीति निर्देशन बनाउने उहाँको काम हो। तर जनताको मर्म कुनै पनि सरकार होस्, जनताको मर्म बुझ्नुपर्छ। अहिले खास भनेको जुन सिस्टम लगाइएछ, सबभन्दा पहिला अहिले खेतीको टाइममा मल छैन त मल कहाँबाट लाउने? इन्डियाबाट लाउने। त इन्डियाबाट बेचारा जसरी पनि लाठी खाएर एसएसबीको चाहिँ पैरवी गरेर एक बोरा मल लिएर आइराखेछ भने यताको पुलिस समात्दिने। अब त समात्दिँदाखेरि बेचारा ऊ त के गर्ने? खेती छोडिदिने, बाजु छोडिदिने, अरू विकल्प त छैन।
अब तपाईँहरूले केही समय अगाडि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा देखेका थियौँ, कन्हैया बनिया सङ्घीय सांसदलाई सम्मान गर्नुभएको थियो यहाँ बोलाएर। यसै सम्मान गरिरहँदाखेरि सीमावर्ती क्षेत्रका जनताको समस्याबारे यहाँ तपाईँले पक्कै पनि उठान गर्नुभयो होला र त्यो उठान गरिरहँदाखेरि उहाँको पार्टीको सरकार छ, उहाँको पार्टीको नेतृत्वको सरकार अहिले बनिरहँदाखेरि उहाँले यी जनताहरूको समस्या समाधानबारे के भन्नुभएको छ तपाईँहरूसँग?
होइन, त मैले स्वागत कार्यक्रममा नै उहाँलाई मैले यो गुनासो, जनताको गुनासो मैले राखेँ। मैले थुप्रै गुनासोहरू राखेँ, शिक्षाको क्षेत्रको, कृषिको र यो बार्डर एरियाको, खास भनेको हामी जुन ठाउँमा छौँ यहाँको जनताको मर्मको कुरा मैले सबै उठाएँ र उहाँ पनि बाचा दिनुभयो कि मैले यो कुरा चाहिँ जसरी पनि त बैठकमा राख्छु भनेर भन्नुभयो। अब खास भनेको मैले त सबभन्दा पहिला के भन्छु, जस्तै कुनै काम गर्दाखेरि सबभन्दा पहिला त्यसको व्यवस्था हुनु पर्यो। जस्तै मल इन्डियाबाट मल रोक्ने छ भने सबभन्दा पहिला यहाँ फ्याक्ट्री लगाउनु पर्यो, किसानलाई मल दिनु पर्यो, अनि बल्लै त उहाँबाट रोक्नु पर्यो। बिउको समस्या त्यस्तै छ, अहिलेसम्म कुनै पालिकामा बिउ आएको छैन। अब बिउ छिर्ने बेला भइसक्यो, मान्छेले लगाइरहेका छन्, अलिकता लगाइरहेका छन्। अब बेचारा कसैलाई 20 केजी चाहियो भने 1 केजी के लाउँदाखेरि पुलिसले छोड्छ, 1 केजी 2 केजी छोड्छ होला, तर 20 किलो लाउँदाखेरि कति पटक जानु पर्यो उसलाई इन्डिया। यहाँको मर्म त बुझिदिनु पर्यो, जनताको मर्म त बुझ्नु पर्यो, कुनै पनि सरकार हो। मैले त जति पटक चौकीका इन्चार्जहरू, इन्सपेक्टर साहबहरूलाई मैले भने, तर उहाँले के भन्नुभयो, होइन यो त के गर्ने, केन्द्रको निर्देशन हो, हामी त केन्द्रको निर्देशन मान्ने हो, हामी त एउटा सिपाही हो भनेर भन्छन्। तर तस्करी रोके छैन, तस्करी त अहिले त्यस्तै छ,
त्यस्तै छ। अब यो तस्करी नरोकिँदासम्म त जनताको कल्याण हुँदैन, जनताले दुःख पाउँछन्। त्यस कारणले गर्दाखेरि हाम्रो मिडियाको माध्यमबाट तपाईँ एउटा गाउँपालिका अध्यक्ष हुनुहुन्छ र के भन्न चाहनुहुन्छ बालन सरकारलाई अब भन्नुहोस्।
खास भनेको मैले त्यही भन्ने खोजेँ, जस्तै सबभन्दा पहिला यहाँ मल र बिउको जसरी पनि यो कृषि प्रधान देश भएको नाताले जसरी पनि मल र बिउ व्यवस्थापन गर्नु र बार्डर एरियामा जुन ठाउँमा अहिले हामी यदि राजस्व बढाउने हो भने त्यहाँ भन्सार राखिदिनु, किनभने त्यो कसैलाई 10 केजी 5 केजी सामान इन्डियाबाट लाउन रोक्न पाइँदैन। यदि त्यस्तो अवस्था आयो भने जेनजीको आन्दोलनमा सरकारलाई उखाडेर फालिदिएछन्, त्यो बालन सरकारलाई पनि फाल्ने टाइम लाग्दैन, किन यहाँका जनताहरू धेरै पीडित भइसकेका छन्। खास भनेको त्यो बाट खास भनेको यही मधेसी समुदायका। तर त्यसै कारण मैले यहाँको मर्म बुझेर त्यो यदि छोटी भन्सार राखिदिनु भयो भने सजिलो, नत्र सामान जसरी पनि त्यो सामान उपलब्ध गराइदिनु मेरो माग।
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। तपाईँले के लाग्छ, कन्हैया बनियाजीले यहाँको सङ्घीय सांसदमा चुनाव जित्नु भएको छ, अब बालेनजीसँग टेबल टक गरेर यहाँका चाहिँ जो तस्करी छन् तस्करीलाई रोकाउन सक्नुहुन्छ र यहाँका जो सीमावर्ती क्षेत्रका जनता छन् तिनलाई समाधान गराउन पहल गर्न सक्नुहुन्छ, उहाँको क्षमता छ? तपाईँलाई के लाग्छ, टेबल टक गरेर उहाँले बालेन सरजीसँग कुरा गर्ने क्षमता छ?
यहाँका जनता सम्पूर्ण जनता मिलेर कन्हैया बानियालाई पहिला प्रदेश सांसद र अहिले प्रतिनिधि सभामा पठाउनु भएको छ। खास भनेको उम्मिद हुन्छ, यदि उहाँले गर्नु भएन भने आउँदो चुनावमा कसैले पनि सहयोग गर्दैन। त्यसै कारण मैले उहाँलाई पनि कतिचोटि मैले भनिसकेको छु, यो कुरा जसरी पनि प्रतिनिधि सभामा राख्नुहोस्, किन यहाँका हामी जितेका भनेका जनताका समस्या हल गर्नको लागि हो। तर जुन सिस्टम छ एउटा, जस्तै अब अहिले मल छैन त मलको व्यवस्थापन गर्ने केन्द्र सरकार हो, त्यो गाउँपालिकाले गर्न सक्दैन। बिउको समस्या त्यस्तै छ, त्यो गर्ने चाहिँ केन्द्र सरकार हो। उहाँले पनि यहाँबाट जितेर जानुभएछ, त्यो कुरा जसरी पनि बालन सरकार समक्ष राख्नुहोस् र यहाँ जनताका भोगिएका समस्याहरू समाधान गराउनुहोस् भनेर मैले पनि उहाँसित यही जुन मैले स्वागत कार्यक्रम राखेको थिएँ त्यसमा मैले उठाएँ। उहाँ रिपोर्ट गरेर जानुभएछ, उहाँले भन्नुभएछ कि जसरी पनि यो कुरा मैले प्रतिनिधि सभामा राख्छु भनेर उहाँले बाचा गर्नुभएको छ।
गया प्रसाद बरैजी, अहिले हामी पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस बहसमा छौँ र अन्तिममा तपाईँ यो बताइदिनुहोस्, एउटा बाहिर हल्ला चलिरहेको छ, आउने 2084 को चुनावमा गया प्रसाद बरै नेपाली कङ्ग्रेसबाट चुनाव लड्दै हुनुहुन्छ गाउँपालिका अध्यक्षमा, व्यापक अहिले चाहिँ हल्ला फैलिएको छ, यसबारेमा के भन्नुहुन्छ? तपाईँ काङ्ग्रेसबाटै चुनाव लड्नुहुन्छ अथवा लड्नुहुन्न अथवा अन्य पार्टी रोजेर जानुहुन्छ, जुन हल्ला छ बाहिर?
खास भनेको मैले अहिले कुनै पार्टीमा गएको छैन। मेरो सोचाइ भनेको मैले अहिले पनि म त पहिलादेखि नै नेपाली काङ्ग्रेस थिएँ, तर यो चुनावको बेलामा पार्टीले मलाई टिकट दिएन। तर यहाँका जनताहरूको उत्साह देखेर मैले प्रगतिशील पार्टीबाट टिकट लिएर चुनाव लडेँ। जनताले मलाई सहयोग गर्नुभयो, मैले चुनाव जितेँ। जितिसकेपछि पनि पार्टीले आफ्नो गल्ती स्वीकार गरी मलाई भन्यो, गयाजी तपाईँ जसरी पनि नेपाली काङ्ग्रेसमा बस्नुहोस्, तपाईँलाई काङ्ग्रेसले टिकट दिन्छ भनेर मलाई निर्देशन दिनुभयो। तर मैले अहिले यो चुनावमा मैले काङ्ग्रेसलाई सहयोग गरेँ। पार्टीले यदि मेरो मूल्याङ्कन गरेर मलाई टिकट दियो भने मैले नेपाली काङ्ग्रेसबाट चुनाव लड्ने हो।
हुन्छ, हाम्रो पश्चिम मधेस बहसमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामी मर्चवारी गाउँपालिकामा रहेका छौँ। मर्चवारी गाउँपालिकाका प्रमुख गया प्रसाद बरैजीसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ र अहिलेको अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बनेले आज्ञा दिनुहोस्। नमस्ते। पश्चिम मधेस न्युज।